हेलो, त यो मेरो एक्सट्रेन्ड स्पिडको अकाउन्ट हो। टोटल मेरोमा $4.4 छ। यसलाई म $1000 बनाउँ भनेको। फर्स्ट ट्रेड मैले लिइसकेको छु, जिबिपी जेपिवाईमा सेल गरेको छु। टोटल यसमा मेरो $7.68 रहेछ प्रफिट चल्यो। ट्रेड हेर्दाखेरि चाहिँ यहाँबाट मैले सेल गरेको छु यो एरियाबाट, तर पनि यहाँ फसिरहेछ मार्केट। हेरौँ आज भोलिभित्रमा त फट्छ, फट्नु त, तर धेरै ठुलो फट्छ, या त उँभो फट्छ या त उँधो फट्छ। र सेल चाहिँ मैले किन गरेको भने म यसमा मेरो के लजिक छ त्यो म बताउँछु। यो चाहिँ 1 आवरको टाइम फ्रेममा छ। मार्केट यहाँनिर ट्रेन्ड लाइनमा मजाले रेस्पेक्ट गरेर झरेको छ। त्यसैले यो एरियामा चाहिँ हिजो एउटा प्रिभियस डे हाई यहाँ बनाएको थियो, प्रिभियस डे लो यहाँ बनाएको थियो। त्यसैले गर्दाखेरि चाहिँ यो प्रिभियस डे हाई जस्तो स्वाइप भयो, मार्केट ट्रेन्ड लाइनमा पनि रेस्पेक्ट गरेर डे हाई पनि स्वाइप गरेर मार्केट झरेको थियो। त्यसैले चाहिँ मैले सेल गरेको थिएँ, तर यहीँ फसिरहेछ हिजोदेखिको। हेरौँ के हुन्छ, फट्नु त फट्छ, यो उँधो फट्छ या उँभो फट्छ, उँभै फट्ला जस्तो छ। यदि मार्केट उँधो फाट्यो भने यो एरियामासम्म आउने यसको चान्सेस छ, तर म प्रफिट यहाँनिर बुक गर्छु किनभने मेरो रिस्क अगर उँभो फट्यो भने पनि मेरो रिस्क एकदम कम्ती छ। यो एरियामा मेरो स्टप लस हिट भइहाल्छ, अन्त म मार्केटबाट आउट भइहाल्छु। अगर उँधो फट्यो भने 1:3 या 4 होइन 1:2को मेरो प्रफिट टार्गेट छ, त्यो हिट हुन्छ। के हुन्छ म आउने भिडियोमा अपडेट गर्छु।